Guys, back to new vlog. म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म पोखरा जान गइरहेको छु। हजुरहरूलाई आज म पोखरातिरको बाटो घाटो अरू भ्यूहरू देखाउँदै गइरहेको छु। यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। तपाईँहरूले भर्खर मलाई माया गर्नुभएको थियो। पहिलो चाहिँ 15K हजुरहरूले माया दिनुभएको छ। म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। अब 2K पुऱ्याइदिनु भनेर म हजुरहरूलाई निमन्त्रणा गर्छु। यो ठाउँलाई चाहिँ लौरुक भन्छन्। एकछिन यहाँ चाहिँ पुल बन्ने भनेर बाटोको अवस्था चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ लौरुकको ड्याम हो यो गाइस, यो चाहिँ लौरुकको ड्याम हो। म चाहिँ लौरुक आइसकेको छु। अब चाहिँ यो पुल बन्ने भनेर कच्ची हो। अब चाहिँ यहाँ चाहिँ पिचै छ गाइस, पुरै पिच छ। आज चाहिँ मेरो पोखरातिर चाहिँ काम छ, यसो पोखरातिर चाहिँ म जान लागिरहेको छु गाइस। म चाहिँ लौरुक बजार भन्ने ठाउँमा आइसकेको छु। यता चाहिँ लौरुक बजार, लौरुक बजार भनेको छ। यता चाहिँ अब बाँसकोटको बजार हामीलाई चाहिँ हजुर पनि आउन सक्नुहुन्छ। यतातिर चाहिँ एकदमै राम्रो छ। यो ठाउँ चाहिँ यो एकदमै राम्रो छ गाइस। हजुरहरू घुम्नको लागि आउन सक्नुहुन्छ। आज मेरो खासमा काम चाहिँ यो स्कुटर बनाउन जानु छ सोरुममा। अनि बिदा पनि छ अहिले, दसैँ बिदा। यसो घुम्न पनि हो, यस्तो जाने चाहिँ हामी गाइज। गाइज, हामी चाहिँ बाँसकोट आइसकेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, बाँसकोट आइसकेको छौँ गाइज। म चाहिँ पामे आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पामेको पुल हो गाइज। अब म अलिकति पछि देखाउँछु है त गाइज। म चाहिँ पुलिस स्टेसन आइसकेको छु, देख्न सक्नुहुन्छ। अब अलिकति चाहिँ अलिकति कच्ची छ बाटो, अलिकति कच्ची छ बाटो, देख्न सक्नुहुन्छ। कच्ची आइसकेको छ अलिकति। यो चाहिँ पिच थियो पहिला, अनि यहाँ रोसिलो भएर चाहिँ यो कच्ची भइसकेको छ। यतातिरको चाहिँ एकदमै पातलो पिच भएर चाहिँ यस्तो भएको गाइस। यो यतातिरको बाटो चाहिँ धेरै खाल्टाखुल्टी छ, म हजुरहरूलाई देखाउँदै लान्छु। यहाँ पनि फेरि खाल्टाखुल्टी आइसकेको छ, धेरै खाल्टाखुल्टी छ। धेरै जस्तो चाहिँ यहाँ चाहिँ पहिरो जान्छ। यहाँ चाहिँ अरू ठाउँ त ठिकै हो, यहाँ चाहिँ अलिकति धेरै जस्तो जान्छ। बाटोको पुरै यताको बाटो चाहिँ धेरै खाल्टाखुल्टी छ, देख्न सक्नुहुन्छ। म चाहिँ भगवती आइसकेको छु गाइस, गाइस म चाहिँ भगवती आइसकेको छु, देख्न सक्नुहुन्छ। भगवती आइसकेको छु। अहिले चाहिँ मैले मिस्टेक भएछ, चङ्गाउलाई चाहिँ मैले भगवती भन्दै छु, अनि चाहिँ चगाउनु भएको हो। उता पनि भ्लगर दाइहरू हुनुहुन्छ, उता पछाडि साइकलमा भ्लग बनाउँदै हुनुभएको छ।
बन्द भयो, देख्न सक्नुहुन्छ। हामी चाहिँ बाबाको ढाबा भन्ने ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। गाइज, हामी चाहिँ खपौती कटिसकेका छौँ, अब सेती आउन लागिसकेका छौँ। अहिले चाहिँ यस्तो उता चाहिँ मामला होला बसको र पानीको गाडीको। मैले तपाईँहरूलाई देखाउन पाइनँ। म चाहिँ यहाँ टर्निङमा आइसकेको छु। यता खोलाको देख्न सक्नुहुन्छ तपाईँहरूले। ताल छ, देख्न सक्नुहुन्छ। खोलाताल चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। गाइज, म चाहिँ अब सेतीतिर आइपुग्न लागेको छु। गाइज, म चाहिँ सेती आइसकेको छु, देख्न सक्नुहुन्छ सेतीतिर। मेरो भिडियो हेर्नेले हजुरहरूको घर कहाँ हो कमेन्ट गर्नु होला। गाइज, म अलि उता बस्ने आउँछु। गाइज, हजुरहरूले फेरि फेवातालको भ्यू देख्न सक्नुहुन्छ। यता फेवातालको भ्यू देख्नुभयो होला। म चाहिँ अब हल्लनचोकै आएँ भन्नु हुन्छ, हल्लनचोकै आइसकेको छु। गाइज, म चाहिँ लेक साइड आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। लेक साइडतिर चाहिँ धेरै दोकान खुलेका छैनन्, बेलुका धेरै बेर हुन्छ अहिले, दिउँसो चाहिँ अलिक बेलुका अलिक पछि खोल्छन् लेक साइडतिर। गाइज, म चाहिँ सिर्जना चोक आइसकेको छु, देख्न सक्नुहुन्छ सिर्जना चोक हो। गाइज, अलि उता बसेको। गाइज, म चाहिँ नयाँ बजारतिर आइसकेको छु, देख्न सक्नुहुन्छ नयाँ बजार देख्न सक्नुहुन्छ यतातिर। गाइज, म चाहिँ यहाँ सोरुममा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म अहिले देखाउँछु हजुरहरूलाई। गाइज, म चाहिँ फर्किसकेको छु। अहिले यामाहाको चाहिँ बिगेस्ट अफर रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। यामाहाको बिगेस्ट अफर, हजुर पनि आउन सक्नुहुन्छ। गाइज, म चाहिँ फर्किसकेको छु। म चाहिँ अब न्यु रोड आइसकेको छु। गाइज, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। आज चाहिँ काम चाहिँ त्यही स्कुटरको थियो, बनाइसकिसकेको छ। अब चाहिँ हामी घरतिर जान्छौँ होला। फर्कियो अब। हजुरहरू देख्न सक्नुहुन्छ। अहिले एकछिनमा भेटौँ गाइज। गाइज, म चाहिँ सिर्जना चोक आइसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। सिर्जना चोक आइसकेको छु। अब अलि उता लेक साइडतिर पछि भेटौँ। गाइज, म चाहिँ लेक साइड आइसकेको छु, हजुरहरू देख्न सक्नुहुन्छ। म लेक साइडको भित्रतिर आएको, यता जाने हो भने भित्रतिर देख्न सक्नुहुन्छ। गाइज, अब एकछिनमा चाहिँ भेटौँ है त। गाइज, म चाहिँ फर्केर खपौती आइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। गाइज, म खपौती आइसकेको छु। गाइज, यतातिरको भाइरल बाइक देख्न सक्नुहुन्छ। यो चाहिँ यतातिरको चलिरहेको बाइक हो, यतातिरको बाइक हो यो चाहिँ, देख्न सक्नुहुन्छ। धेरै जस्तो यतातिर आउँछ मैले। गाइज, यता चाहिँ लेक देख्नु होला। गाइज, देख्नु होला। हेलो, ल गाइज, अब एकछिनमा भेटौँ ल। गाइज, म चाहिँ बाबाको ढाबा आइसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। यता चाहिँ बाबाको ढाबा हो, होटलको नाम चाहिँ बाबाको ढाबा हो, देख्नुभयो होला। गाइज, म चाहिँ खपौती आइसकेको छु, देख्न सक्नुहुन्छ। अब पामीतिर आएपछि भेटौँला है त गाइज। अहिले पामीतिर आएपछि भेटौँला। ए, खपौतीभन्दा चाहिँ चङ्खपुर आइसकेको छु, मिस्टेक भएको मबाट। अब बिहान पनि मिस्टेक भएको थियो, चङ्गुपुर आइसकेको छु। अब पामेतिर गएपछि भेटौँला है त गाइज। अहिले बाई बाई। देख्न सक्नुहुन्छ म पामे आएको। तपाईँहरू यता घुम्न आउन सक्नुहुन्छ। लेक साइडबाट यता आउनु भने यो ठाउँ भेट्नुहुन्छ हजुरहरूले। गाइज, म चाहिँ बाँसकोटको जङ्गल आइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ मेरो घर आइसक्न लागिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। आजलाई यति नै गाइज, अब अर्को भ्लगमा भेटौँला। सबैहरूले सपोर्ट र माया गरिदिनु होला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye guys.